Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
टेलिसप नेपाल, घण्टाघर, काठमाडौँ, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ। विकासका हरेक गतिविधि समेट्ने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, विकासमा नीतिगत तहदेखि सरोकारवाला सबै पक्षको सरोकार, भूमिका र दायित्वबोध गराउने साझा माध्यम हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, विकास एउटा निरन्तर चल्ने प्रक्रिया हो। सर्वपक्षीय सार्थक सहभागिता र सक्रियता बिना विकासको अभियान पूरा हुन सक्दैन। हामी त्यही अभियानका साथ लामो समयदेखि निरन्तर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
राजनीतिमा महिलाहरूको सहभागिता प्रवर्धनका विषयमा छलफलका लागि ललितपुरमा अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिको आयोजनामा लैङ्गिक समानता तथा सामाजिक न्याय विषयक अन्तर्राष्ट्रिय सम्मेलन बिहिबार सुरु भएको हो। सम्मेलनमा नेपाल, भुटान, म्यानमार र डेनमार्कका संसद तथा दलका प्रतिनिधि, नागरिक समाजका अगुवा लगायतका सहभागी छन्। भुटानबाट प्रथम महिला मन्त्रीसहित 16 जना तथा म्यानमारबाट त्यहाँको संसदको महिला तथा बाल अधिकार समितिका अध्यक्षसहित 10 जना प्रतिनिधि सहभागी छन्। सामाजिक न्याय तथा मानवाधिकार समितिका सभापति सुशील कुमार श्रेष्ठले राजनीतिक दल र राज्यका महत्वपूर्ण निकायका महिला सहभागिता प्रवर्धनका सम्बन्धमा अनुभव साटासाट गरी ठोस धारणा तयार गर्नका लागि सम्मेलन गरिएको बताउनुभयो।
राजनीतिक क्षेत्रमा महिला सहभागिता, प्रतिनिधित्व र सम्मान अभिवृद्धि, महिला राजनीतिज्ञहरूको सामना गर्ने चुनौतीहरू, महिला अधिकार र मानवाधिकार, नेपालको नयाँ संविधानले राज्यका निकायहरूमा महिलाको समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता, नयाँ संविधानमा आर्थिक उपलब्धिका सवालमा महिलाहरूका लागि उपलब्ध अवसरहरू, देशका राजनीतिक दलभित्रको लैङ्गिक समानताको अवस्था र संसदमा लैङ्गिक समानता अभिवृद्धिहरू, यी विषयहरू खास गरी यो सम्मेलनमा हामीले समावेश गरेका छौँ।
दुई दिने सम्मेलनमा समानताको बहसमा पुरुषलाई संलग्न गराउनुको महत्व र सहभागी हुन पुरुषलाई प्रोत्साहित तुल्याउने उपाय, नेता बन्नका लागि आवश्यक सिपहरू, राजनीतिक क्षेत्रमा महिलाको प्रतिनिधित्व एवं सम्मान वृद्धि गर्न विद्यमान चुनौती सम्बोधन गर्ने रणनीति लगायतका विषयमा छलफल हुनेछ।
देशमा रोजगारी नभएको भन्दै हाल विदेश जानेको संख्या झण्डै 50 लाख भन्दा बढिरहेको छ। तर स्वदेशमै रगत पसिना बगाउन सके देशभित्र नै मनग्गे आम्दानी हुन्छ भन्ने उदाहरण पनि युवाहरूले देखाउँदै आएका छन्। धेरै कमाउने आशामा मलेसिया गएका काभ्रे नारायणथान गाविस 6का कमलबहादुर तामाङले 6 वर्ष खाडी मुलुकमा दुःख गर्दा पनि भने जस्तो आम्दानी गर्न सफल हुनु भएन। 6 वर्ष दुःख गरेर स्वदेश फर्किएका तामाङले पुनः विदेश नजाने प्रण गर्दै 4 वर्ष अघि सुरु गर्नुभएको गोलभेडा खेतीबाट मनग्गे आम्दानी गर्न सफल हुनुभएको छ। उहाँले 5 रोपनी जग्गा भाडामा लिएर गोकर्णेश्वर नगरपालिका 9मा गोलभेडा खेती सुरु गर्नुभएको हो। 4 वर्ष अघि 6 लाख रुपियाँ लगानी गरेर गोलभेडा खेती सुरु गर्नुभएका तामाङले अहिले वार्षिक 7 लाख रुपियाँभन्दा बढी आम्दानी गर्न सफल हुनुभएको छ।
बाहिर अब 12 घन्टा 18 घन्टा खट्नुपर्ने हुनेछ। अनि आफ्नो देशमा चाहिँ अब जो त्यो त्यति खट्नु नपर्ने छ होइन। आफ्नो अर्काको उसमा पनि 8 घन्टा यहाँ हामीले अरू अरू पनि लगाएको छ। अरू दिदीबहिनीहरू पनि यहाँ अब बेरोजगारहरू बसेको उनीहरू पनि काम दिएको छ होइन। उनीहरूले 8 घन्टाभन्दा हामीले काम उनीहरूले लगाउँदैन।
विदेशमा 12 घण्टा काम गर्दा पनि सोचे जस्तो आम्दानी नहुने गरेको अनुभव सुनाउँदै तामाङले स्वदेशमा परिवारसँग रहेर दुःख गर्दा राम्रो आम्दानी भएको बताउनुभयो। उहाँले अहिले आफू मात्र आम्दानी गर्नुभएको छैन, 7 जना भन्दा बढीलाई रोजगारी पनि दिनुभएको छ। तामाङको फर्मबाट उत्पादन हुने गोलभेडा पोखरा, विराटनगर, धरान लगायतको क्षेत्रमा बिक्री वितरण हुने गरेको छ। भाडामा लिएको 5 रोपनी जग्गाको वार्षिक 52,000 रुपियाँ भाडा तिर्नुपर्ने बताउँदै धेरै कमाउने आशामा विदेश जानेहरूले स्वदेशमा नै लगानी गर्ने हो भने विदेश जानु नपर्ने बताउनुहुन्छ।
आफ्नै देशमा लगानी गऱ्यो भने आफ्नै देशमा नै अब जस हुँदो रहेछ भन्ने एउटा मलाई पनि अनुभव भयो होइन। अब खाडी मुलुक गए पनि वर्ष 2-4 लाख रुपियाँ कमाउँछ, यहाँ पनि अब राम्रोसँग दुःख गरेर कमायो भने 2-4 लाख रुपियाँ यहाँ पनि कमाउँदो रहेछ भने त्यो चाहिँ अनुभव भयो मलाई।
सरकारले स्वदेशमा नै केही गरौँ भन्ने युवाहरूलाई प्रोत्साहन भने नगरेको उहाँको गुनासो छ। सरकारले युवाहरूलाई सहुलियत रूपमा ऋण प्रदान गरे पनि सरकारी कर्मचारीहरूले अनेक बहाना बनाउने गरेको बताउँदै तामाङले बोली र व्यवहार एउटै हुने हो भने धेरै युवा स्वदेशमा नै फर्किएर व्यवसायमा लाग्ने बताउनुहुन्छ। गोलभेडा खेती गर्नका लागि तामाङलाई उहाँकी श्रीमती रमिला तामाङले पनि साथ दिनुभएको छ। अरूको काम गर्नुभन्दा केही लगानी गरे आफै पनि काम गर्न सकिन्छ भन्ने उद्देश्यका साथ गोलभेडा खेती गरेको रमिला तामाङ बताउनुहुन्छ।
गर्न सक्यो भने राम्रै छ। अब सबै कुरो मेहनतमै भर पर्छ। मेहनत गर्यो भने ठिकै छ। विदेश गएर दुःख गर्नुभन्दा नेपालमै दुःख गरेको राम्रै छ। आम्दानीहरू ठिकै छ। वार्षिक राम्रो भयो भने 6-7 लाख हुन्छ। मान्छेहरू विदेश विदेश भन्नुहुन्छ, तर गर्न सक्यो भने यहीँ राम्रो छ। दुःख गर्नु पर्यो, आखिर विदेशको जस्तो दुःख गर्यो भने यहाँ पनि त राम्रो कमाइ हुन्छ। अर्काको देशमा त्यस्तो दुःख गरेर पसिना बगाउनुभन्दा आफ्नै देशमा दुःख गर्नु भनेर यही भन्न चाहन्छु।
तामाङले सुरु गर्नुभएको गोलभेडा फार्ममा उहाँले काउली, काँक्रो, सिमी लगायतका खेतीबाट पनि राम्रो आम्दानी गर्न सफल हुनुभएको छ। राम्रोसँग स्वदेशमा नै व्यवसाय गर्नका लागि वार्षिक 3 लाख कमाउनका लागि विदेश जानु नपर्ने सुझाव तामाङको छ। बिहिबार राजधानीमा दिगो विकासका लागि उच्च स्तरीय राष्ट्रिय संवाद सम्पन्न भएको छ। एसडीजीएस फोरम तथा गैर सरकारी संस्था महासंघ नेपालको आयोजनामा भएको कार्यक्रममा दिगो विकास लक्ष्य 2030 भित्र पूरा गर्न सरकारवालाहरू सहमत भएका छन्। दिगो विकास लक्ष्यका लागि अपनाउनु पर्ने सजगता र हालसम्म गरिएका प्रयासबारे जानकारी दिने उद्देश्यले गरिएको कार्यक्रममा सहभागीहरूले आफ्नो क्षेत्रबाट दिगो विकास लक्ष्य पूरा गर्न आफूहरू तयार रहेको बताएका छन्। कार्यक्रममा आयोजक संस्था गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष गोपाल लम्सालले दिगो विकास लक्ष्य पूरा गर्न गैर सरकारी संस्था मात्र नभई नागरिक समाजका संस्था, निजी क्षेत्र, सरकार र अन्य निकाय एकसाथ हातेमालो गरेर अघि बढ्नुपर्ने बताउनुभयो।
दिगो विकास लक्ष्य सम्बन्धमा जुन संयुक्त राष्ट्रसङ्घको पहलमा 2030 सम्मको लागि जुन विश्वव्यापी रूपमा विकासको ढाँचाहरू, विकासका लक्ष्यहरू निर्धारण गरेका छन्, त्यो सन्दर्भमा नेपालको परिप्रेक्ष्यमा हामी कसरी काम गर्न सक्छौँ, आगामी दिनमा हामी 15 वर्षको विकासको ढाँचा कसरी तय गर्ने र त्यो विकास अभियानमा विभिन्न क्षेत्रहरूको भूमिकाहरू, खास गरी राजनीतिक दलहरू, विधायकहरू, नेपाल सरकार र नेपालको विकासमा काम गर्ने विभिन्न साझेदार निकायहरूको कसरी आफ्नो भूमिका हुन सक्छ, त्यो भूमिका हामी कसरी खेल्न सक्छौँ भन्ने सन्दर्भमा छलफल गर्ने उद्देश्यले आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। हामीले विगतदेखि नै खास गरी गैर सरकारी संस्था महासङ्घ नेपालले विगत लामो समयदेखि यो खास गरी मिलेनियम डेभलपमेन्ट गोल एमडिजीकै बेलादेखि नै हामीले विभिन्न कार्यक्रम गर्दै आइरहेका छौँ र यति बेला सस्टेनेबल डेभलपमेन्ट गोलको सन्दर्भमा पनि हामीले नेपालको सन्दर्भमा यो कस्तो बन्नुपर्छ भन्ने बेलादेखि नै विभिन्न खालको छलफल बहस तल्लो तहदेखि नै गर्दै आइरहेका छौँ। र अब यो दिगो विकास लक्ष्य निर्धारण भइसके पछाडि हाम्रा भूमिकाहरू, हामी सबैको भूमिका चाहिँ अब यो गोल अचिभ गर्नको लागि यो गोलमा केन्द्रित भएर हामीले काम गर्नुभएको भएको कारणले गर्दा हामी सबै सरकारवालाहरू, स्टेक होल्डरको भूमिका चाहिँ पहिचान गर्नुपर्ने, हामी त्यसमा केन्द्रित हुनुपर्ने र हाम्रो अभियानहरूलाई त्यतातिर निर्देशित गर्नुपर्ने भएको कारणले गर्दा त्यो बारेमा हामी कसरी अगाडि बढ्ने, अबको दिनमा त्यो खास गरी एसडिजीलाई फोकस गरेर त्यो 17वटा गोललाई केन्द्रित गरेर हाम्रो देशको सन्दर्भमा हामी कसरी काम गर्न सक्छौँ भन्ने बारेमा छलफल गर्ने उद्देश्यले हामीले यो आयोजना गरेका छौँ।
त्यस्तै सोही कार्यक्रममा पूर्व अर्थमन्त्रीद्वय डाक्टर रामशरण महत तथा सुरेन्द्र पाण्डेले आफ्नो धारणा राख्नु भएको थियो।
गाउँ गाउँमा सस्टेनेबल एग्रिकल्चरको लागि पनि 12 महिना सडक चल्ने सडक त पुग्नु पर्यो, हाम्रो बेसिक रिक्वायरमेन्ट त्यो अभाव छ। बिजुली त प्रत्येक घरमा पुग्नु पर्यो, खानेपानी शुद्ध खानेपानी त प्रत्येक घरमा पुग्नु पर्यो। जहाँसम्म सिँचाइ हुन सक्नेछ सुक्खा ठाउँहरूमा सिँचाइ सुविधा पुर्याउनु पर्यो। अनि हाम्रो टेक्नोलोजी, हाम्रो इकोलोजीले धान्न सक्ने जहाँ जहाँ फार्मिङ हुन सक्छ त्यो फार्मिङ टेक्नोलोजी पनि पुर्याउनु पर्यो। अब यी सबै कुराको लागि त हाम्रा बेसिक निड्स नै यति धेरै छन्, झोलुङ्गे पुलदेखि लिएर सबै चिज चाहिन्छ, त्यसको लागि बिग इन्भेस्टमेन्ट त्यसको लागि आवश्यक पर्छ। त्यसले अनि इन्भेस्टमेन्टको लागि वातावरण पनि बनाउँछ अनि कन्ट्रीलाई चाहिँ एउटा ठिक बाटोमा लान सक्छ। त्यसकारण चाहिँ यी सबै इन्टर रिलेटेड कुराहरू हुन्। एसडिजिजका कुराहरू पनि हाम्रो ग्रोथसँग पनि रिलेटेड छ, हाम्रो अन्य पूर्वाधारको विकाससँग पनि रिलेटेड छ, नेसनल स्ट्राटेजी त छँदैछ। यी सबैलाई एउटा समग्र रूपमा विकास गर्नु जरुरी छ र यो जो फोरम निर्माण गर्नुभयो, यो फोरम मलाई आशा छ एसडिजीका विभिन्न पक्षलाई अझ गहिराईमा डिबेट गर्नेछ र देशलाई चाहिँ एउटा समग्र एउटा होलिस्टिक रूपमा विकास गर्नको लागि यो फोरम उपयोग हुनेछ।
जनताहरू नै आर्थिक रूपमा गतिविधिमा इन्भल्भ भयो, व्यवसाय गर्न इन्भल्भ भयो, उसले ट्याक्स तिर्छ, त्यो पैसा आउँछ स्टेटको ढुकुटीमा, अनि उसले डिस्ट्रिब्युट गर्छ। संसारको कुरा नै यही हो। यदि यो तर्फ चाहिँ हामीले ध्यान पुर्याएनौँ भने, हामी यसको बिचमा एउटा ब्यालेन्स भएन भने हामी समस्यामा पर्छौँ कि भन्ने मलाई लाग्छ। त्यसतर्फ हामीले, किनभने यो देश हामीले बनाउने हो, अरू कसैले बनाइदिँदैन। तर हामी किन गर्न सकिरहेका छैनौँ भने हाम्रो बकेटमा, हाम्रो पकेटमा पैसा भएन। यसतर्फ अब हामीले चाहिँ के भनेदेखि गम्भीरतापूर्वक लाग्नुपर्छ। यहाँहरूले यो एमडिजी भन्नुहोस् या एसडिजी भन्नुहोस्, अल्टिमेटली यसको पछाडि के आउँछ? पैसा आउँछ आउँदैन? यसको फङ्सन नै के हो भने अर्थशास्त्र भनेकै प्रोडक्सन हो, डिस्ट्रिब्युसन हो, यही नै हो यसको मेन एजेन्डा। कमाएपछि बाँड्नुपर्छ, कमाएकै छैन भनेदेखि बाँड्छ कहाँबाट? अनि कहाँनिर खर्च गर्ने छ भने प्रायोरिटीमा खर्च गर्ने हो, जहाँ गर्दा धेरै रिटर्न दिन सक्छ। यही होइन र अर्थशास्त्रको कुरा। त्यस भएले यसतर्फ यदि हामीले ध्यान पुर्याउन सक्यौँ भने मलाई लाग्छ यो एमडिजी ठिकै ढङ्गले पुरा गर्न सक्छ।
एसडीजीएस फोरम तथा गैर सरकारी संस्था महासंघ नेपालको आयोजनामा भएको दिगो विकासका लागि उच्च स्तरीय राष्ट्रिय संवाद कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडा, पूर्व मन्त्री, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो।
प्रविधिको विकास र त्यसको अधिकतम प्रयोगले विश्वलाई नै एउटा सानो गाउँको रूपमा साँघुरो बनाइदिएको छ। विकसित प्रविधि र त्यसको विस्तारित प्रयोगले विद्यार्थीहरूले पनि खगोल विज्ञानका विषयमा नयाँ तरिकाबाट जान्ने मौका पाएका छन्। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
ललितपुरको बागडोलमा रहेको पाठशाला नेपाल फाउन्डेसनले पहिलो पटक विद्यार्थीलाई लक्षित गर्दै खगोलीय विज्ञान सम्बन्धी जानकारी दिने उद्देश्यले एक कार्यक्रमको आयोजना गरेको छ। खगोल अर्थात् सौर्यमण्डल र तारामण्डलका बारेमा नजिकबाट विद्यार्थीलाई पाठशाला नेपालले जान्ने मौका दिएको हो। इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा भएको कार्यक्रम मार्फत इज्माको प्राविधिक सहयोगमा स्कुल परिसरमा आयोजना भएको कार्यक्रममा विद्यार्थीलाई अत्याधुनिक प्रविधि सहितको मोबाइल प्लानेटोरियमको माध्यमबाट डोममा खगोल विज्ञानका विभिन्न विषयमा जानकारी गराइएको थियो। विद्यार्थी, शिक्षक, शिक्षिका सहितले डोमभित्र दिउँसै आकाशका तारा, ग्रह, नक्षत्र लगायतका बारेमा जान्ने मौका पाएका थिए। कार्यक्रम हेरेपछि पाठशाला नेपाल फाउन्डेसनका विद्यार्थीहरूले किताबमा पढ्दै आएको खगोल विज्ञानका विषयमा प्रत्यक्ष नजिकबाट थाहा पाउने मौका पाएको बताउँछन्।
Today we had a program in our school. It was really fun. We learned about star constellations and many other planets also, and it was really fun. It felt like I was in the space, and we learned about the planets also. There was a story also.
रमाइलो लाग्यो, रियल जस्तो जे जे भइरहेछ जस्तो लाग्यो अनि धेरै नै इन्फर्मेटिभ थियो। आज राति धेरै के के प्लानेटहरू देखिन्छ, जस्तै मार्स र स्याटर्न देखिन्छ भनेर थाहा पाएँ अनि धेरै कमेटहरूको बारेमा थाहा पाएँ।
पाठशाला नेपाल फाउन्डेसनले शिक्षण पद्धतिलाई प्रयोगात्मक बनाउँदै विद्यार्थीलाई किताबी ज्ञानमा मात्र सीमित नराखी व्यवहारिक ज्ञानसँगै विभिन्न अतिरिक्त क्रियाकलापमा समेत जोड दिँदै आएको प्रिन्सिपल विश्वनाथ कँडेल बताउनुहुन्छ।
हाम्रो पद्धति जुन एउटा टिचिङ पेडागोजिजहरू हुन्छ, टिचिङ मेथड्सहरू हुन्छ, त्यसलाई चाहिँ कसरी बढीभन्दा बढी प्र्याक्टिकल अप्रोचमा लग्ने र विद्यार्थीहरूको सिकाइ उपलब्धि चाहिँ साँच्चीकै सिकाइ उपलब्धिमा कसरी मापन गर्ने, त्यो एउटा किताबी पढाइ मात्र नभएर व्यवहारिक ज्ञान चाहिँ कसरी दिने भन्ने कुरामा चाहिँ हामी अलिकति फरक छौँ। यो सिकाइ सम्बन्धी नयाँ नयाँ थप कुराहरू के आएको छन्, शिक्षकहरूलाई कसरी त्यस सम्बन्धी अपडेट गर्दै जाने र विद्यार्थीलाई त्यो अपडेटेड कुराहरू चाहिँ कसरी लग्ने भन्ने कुरामा चाहिँ हामी निकै चनाखो छौँ।
इज्माले खगोलीय विज्ञान अध्ययन सम्बन्धी अत्याधुनिक प्रविधि प्रयोग गरी खगोल विज्ञानका बारेमा नयाँ शैलीबाट जानकारी दिने उद्देश्यले देखाएको कार्यक्रम शिक्षकसँगै विद्यार्थीका लागि प्रभावकारी भएको प्रिन्सिपल विश्वनाथ कँडेलको भनाइ छ।
इज्मा म्यानेजमेन्टसँगको सहकार्यमा जुन आज पाठशाला बागडोलमा एउटा कार्यक्रम भयो, यो कतिपय शिक्षकको लागि पनि नौलो छ र हामीले चाहेको जस्तो जुन अघि मैले कुरा गरेँ एउटा प्र्याक्टिकल अप्रोचमा पढ्ने भन्ने कुराहरू, केही कुराहरू अझ देखेर गर्दाखेरि अझ र आफैले त्यसलाई सँगसँगै गर्दा अझ धेरै सिकिन्छ भन्ने कुराहरू, त्यो फिलोसोफीमा आधारित रहेर यो कार्यक्रमले पनि विद्यार्थीहरूलाई केही न केही नौलो एउटा ज्ञान दिएको छ। साँच्चीकै यो कार्यक्रम चाहिँ विद्यार्थी र सँगसँगै शिक्षकको लागि पनि एउटा राम्रो प्लेटफर्म बनेको छ नयाँ कुरा सिक्नको लागि।
खगोल विज्ञानका बारेमा विद्यार्थीले किताबको पानामा मात्र भर पर्नुपर्ने अवस्थामा इज्माको सहकार्यमा भएको कार्यक्रमले विद्यार्थीलाई नजिकबाट बुझाउन निकै सहयोग पुगेको छ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको ग्लोबल एजुकेसनको स्तरमा सञ्चालन हुनुपर्ने एउटा विद्यालयको महसुस गरी पाठशाला नेपाल स्थापना गरी आफ्नो गन्तव्यमा अघि बढेको पाठशाला नेपाल फाउन्डेसनका प्रमुख कार्यकारी अधिकृत ईश्वर अधिकारी बताउनुहुन्छ।
नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको र स्थानीय मूल्य मान्यतालाई सँगसँगै लिएर दिने एउटा ग्लोबल एजुकेसनको स्तरमा सञ्चालन हुनुपर्ने एउटा विद्यालयको आवश्यकता हामीले आफ्नै केटाकेटीका लागि पनि महसुस गऱ्यौँ र त्यही मान्यतालाई आधार मानेर यो विद्यालय सुरु भएको हो। यसको अध्ययन अध्यापनमा ल्याइने विविधता, यसका गतिविधिमा विद्यार्थीहरूलाई मध्यनजर राखेर उनीहरूलाई सिकाइमा संलग्न इन्टिग्रेटेड लर्निङ र पार्टिसिपेटरी लर्निङ जुन खालको एप्रोच हो, यो नै यसको विविधता र भिन्नता नै हो।
खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि मार्फत विद्यार्थीले किताबमा पढेको कुरा प्रत्यक्ष रूपमा देखाउन असम्भव भएको अवस्थामा विज्ञान र प्रविधि सिकाइको एउटा अभिन्न अङ्ग भएकाले खगोलीय विज्ञानका बारेमा इज्माले देखाएको प्रदर्शनी प्रभावकारीसँगै विद्यार्थीका लागि अति आवश्यक भएको पाठशाला नेपाल फाउन्डेसनका प्रमुख कार्यकारी अधिकृत ईश्वर अधिकारीको भनाइ छ।
विज्ञान र प्रविधि सिकाइको एउटा अभिन्न अङ्ग नै हो र यो बिना विज्ञान र प्रविधि हामीले अन्य कुरालाई मात्र फोकस गऱ्यौँ भने पुग्यो भन्दैनौँ, किनभने यसलाई त सँगसँगै अझ अगाडि के भइरहेको छ यो प्रविधिमा विकास भन्ने कुरो सँगसँगै जान्छ। त्यसमा पनि जुन एउटा खगोलीय जुन खालको सिकाइ उनीहरूले टेक्स्ट बुकमा अथवा अरू माध्यमबाट सिकेका थिए, त्यसलाई प्रत्यक्ष रूपमा एउटा मिडियाको माध्यमबाट जुन बच्चाहरूले सिक्न पाए, त्यसमा संलग्न भएर गर्न पाए, त्यो असाध्यै उपयोगी र महत्त्वपूर्ण छ।
खगोल विज्ञानबारे विद्यार्थीहरूमा रुचि जगाई उनीहरूको अध्ययनमा थप प्रोत्साहन बढाउन किताब विज्ञानमा त पर्याप्त नहुने हुँदा किताबमा पढाउँदा उनीहरूलाई बुझाउन नसकेको विषयमा कार्यक्रमले सहयोग गरेको पाठशाला नेपाल फाउन्डेसनका विज्ञान विभाग संयोजक विष्णु लम्साल बताउनुहुन्छ।
अहिलेको नयाँ पद्धति जुन किसिममा बच्चालाई चाहिँ एक्सपिरियन्स गर्ने अनुभव, उनीहरूले अनुभवबाट सिक्ने कुराहरू बढी हुन्छन्। यो विज्ञान त त्यसमा त एकदमै पहिला एकदमै अग्रणी अवस्थामा रहन्छ। विज्ञान विषय भनेको कुरा चाहिँ उनीहरूलाई अनुभव गराउने, उनीहरूलाई सिकाउने, उनीहरूलाई देखाउने अथवा चाहिँ उनीहरूलाई इन्भल्भ गराउने कुरा चाहिँ बढी महत्त्वपूर्ण कुराहरू हुन्छन्। त्यसमा चाहिँ यो कुराले चाहिँ केही हदसम्म हामीलाई चाहिँ त्यो कुरा हामीले कति कुराहरू चाहिँ कोर्स बुकमा हामीले पढाउँदाखेरि बुझाउन नसकेका कुराहरू अथवा हामीले चाहिँ डेलिभर गर्न नसकेका कुराहरू चाहिँ यसबाट केही कुराहरू हामीले चाहिँ देखाउन सक्ने हामीले पायौँ।
पछिल्लो समय आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढिरहेको अवस्थामा विद्यार्थीलाई सैद्धान्तिक ज्ञानबाट माथि उठाउँदै जीवन उपयोगी र व्यवहारिक शिक्षा दिने उद्देश्यले पाठशाला नेपाल फाउन्डेसनले खगोलीय कार्यक्रम आयोजना गरेको हो।
दर्शकवृन्द, विद्यार्थीहरूलाई वास्तवमै घोकेर पढ्नुभन्दा बुझेर पढ्नु व्यवहारिक हुन्छ। यसका लागि इज्माले विद्यालय तहमा देखाउने खगोल विज्ञान प्रदर्शनी उपलब्धिमूलक भएको छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका रोचक प्रस्तुतिहरूसहित उपस्थित हुनेछौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कातिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न मार्गदर्शक पनि हुनेछ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।